नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो एडभेन्चर्स अफ इन्डियन पी YT च्यानलमा। तपाई एसईई 2081 परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईले बिल्कुल करेक्ट भिडियोलाई क्लिक गर्नुभएको छ। आजको भिडियोमा म तपाईहरुलाई एसईई 2081 मा कसरी पास गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर महत्त्वपूर्ण टिप्सहरू दिनेछु। आशा छ यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण र प्रभावकारी हुनेछ, जसले तपाईको परीक्षालाई केही सहज बनाउनेछ। परीक्षा आउँदै गर्दा तपाईहरुको मनमा विभिन्न जिज्ञासा होला, पीर होला, समस्या छ, त्यसलाई म केही हदमा पनि कम गराउने प्रयास गर्नेछु। तपाईहरुले जस्तै मैले पनि एसईई पास गरेर यहाँसम्म आइसकेको छु। अब तपाईहरु कसरी एसईईको लागि पूर्ण रूपमा आफूलाई आत्मविश्वास र कन्फिडेन्टका साथ कसरी एसईई पास गर्न सक्नुहुन्छ, यस भिडियोमा केन्द्रित रहेर चाहिँ हामी अब सल्लाह र छलफल चाहिँ गर्दैछौँ र तपाईलाई म केही टिप्स एन्ड ट्रिक बताउँदैछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यो कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। टिप्स नम्बर 1 भनेको तपाईले पहिलो चरण टाइम म्यानेजमेन्ट अर्थात् समय व्यवस्थापन रहेको छ। तपाईको यो महत्त्वपूर्ण समयलाई कसरी व्यवस्थापन गर्ने? पढाइको सबैभन्दा ठुलो राज भनेको नै समय व्यवस्थापन हो। तपाईले समयलाई कसरी प्रभावकारी तरिकामा बाँड्न सक्नुहुन्छ त्यो कुरामा भर पर्दछ। परीक्षा नजिकै छ, अब यति छोटो समयमा तपाईले एक वर्षसम्मको सिलेबस पनि पढ्नुपर्छ, पहिले पढेको कुरालाई रिभिजन गर्नुपर्छ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ तपाईले एउटा समय तालिका बनाउन जरुरी छ। तपाईले यदि पहिले नै समय तालिका बनाएर नियमित पढ्दै आइरहनु भएको छ भने ठिक छ, त्यसलाई कन्टिन्यू गर्नुहोस् र अब परीक्षाको लागि चाहिँ समय म्यानेजमेन्ट गरेर चाहिँ पढ्नुहोस्। अनि तपाईँको समय परीक्षाको लागि प्रिपेयर गर्नुभन्दा पहिले आएर चाहिँ परीक्षामा तपाईँले एन्सरहरू लेख्दा चाहिँ समय व्यवस्थापनमा बहुत ध्यान दिनुपर्ने हुन्छ। टाइम म्यानेजमेन्ट भनेको चाहिँ इक्जामको लागि तयारी गर्दा र इक्जाम परीक्षा दिँदा नै आवश्यक छ। इक्जाममा पनि तपाईँले टाइम म्यानेजमेन्ट गर्न सक्नु भएन भने तपाईँको धेरै आफूले जानेको प्रश्नहरू छोड्न सक्नुहुन्छ। तपाईँले जानेको प्रश्नलाई सही रूपमा चाहिँ सुरुमा लेख्नुहोला, अनि त्यसपछि नजानेको प्रश्न चाहिँ अन्तिममा भनेर लेख्नुहोला। किनकि जानेको प्रश्न तपाईँले सहजै लेख्न सक्नुहुन्छ, तपाईँले फास्ट लेख्न सक्नुहुन्छ। नजानेको प्रश्न चाहिँ अहिले थिङ्किङ गरेर क्रिएटिभ रूपमा पछि लेख्दा पनि हुन्छ। दिनमा चाहिँ तपाईँले एउटा ठोस तालिका बनाएर अब 20-25 दिनको लागि चाहिँ पढ्नुहोस्। प्रत्येक विषयलाई चाहिँ प्राथमिकता दिनुहोस्। तपाईँलाई जुन विषय अप्ठ्यारो लाग्छ अलि त्यसलाई चाहिँ बढी फोकस गर्नुहोस्। जसरी कि तपाईँलाई गणित अप्ठ्यारो लाग्छ भने त्यसलाई अलि बढी समय दिनुहोस्। विज्ञान, अङ्ग्रेजी जुनसुकै विषयमा तपाईँ अलि आफूलाई कमजोर ठान्नुभएको छ, अघिल्ला रिजल्टहरूले तपाईँलाई त्यो विषयमा चाहिँ कमजोर देखाएको छ भने त्यस विषयलाई चाहिँ अलि बढी फोकस गर्नुहोस्। टिप्स नम्बर 2 भनेको रेगुलर रिभिजन। तपाईँले अहिलेसम्म सिलेबस एक वर्षसम्म धेरै कुराहरू किताबमा पढिसक्नु भएको छ, त्यसलाई चाहिँ अब तपाईँहरूले नियमित रूपमा पुनरावलोकन तथा रिभिजन गर्नुपर्ने हुन्छ। पढेको पाठ्यक्रमलाई एकदमै सही समयमा चाहिँ पुनरावलोकन गर्नुपर्ने हुन्छ। अब समय छुटिँदैछ, आज पढ्छु भोलि पढ्छु भन्दा भन्दै दिनहरू गइरहेका छन्। त्यसैले स्टार्ट टुडे not tomorrow, सुरुवात आजैदेखि गर्नुहोस्, भोलिदेखि होइन। किनकि भोलिबादले तपाईँलाई भोलि भोलि भन्दा नै परीक्षा आउँछ जान्छ पत्तै हुँदैन। त्यस कारणले गर्दा भोलिलाई नसाच्नुहोस् कि आजैबाट सुरु गर्नुहोस्। तपाईँले समयमा मिलाएर चाहिँ आफूले पढिसकेको कुराहरूलाई चाहिँ हेरेर कुनै कुरामा चाहिँ कन्फ्युजन छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँ डिजिटल युगमा हुनुहुन्छ। डिजिटल अहिले यो टेक्नोलोजीले गर्दा तपाईँलाई एकदम सहज बनाएको छ। त्यस कारणले गर्दा तपाईँले अहिले मेरो भिडियो चाहिँ आफ्नो मोबाइलमा अथवा कम्प्युटर, टिभी कुनै माध्यमबाट चाहिँ हेरिरहनु भएको छ। तपाईँले आफ्नो जिज्ञासालाई यसरी टेक्नोलोजीको प्रयोग गरेर पनि समाधान गर्न सक्नुहुन्छ। साथै आफ्नो गुरुहरूलाई, शिक्षकहरूलाई चाहिँ सोध्न पनि सक्नुहुन्छ। तिनी कन्फ्युज प्रश्नहरूलाई चाहिँ आफू निर्धक्क भएर चाहिँ सोध्नुपर्ने हुन्छ तयारीको लागि। Tips number 3, practice previous years paper भनेको अघिल्लो वर्षका प्रश्नपत्रहरूलाई चाहिँ हल गरेर अभ्यास गर्नुहोस्। तपाईँहरूको चाहिँ प्रिभियस इयर्समा सोधेका प्रश्नहरू हुन्छ नि, त्यसको चाहिँ एउटा कलेक्सन गर्नुहोस्। तपाईँले अब युट्युबमा तथा इन्टरनेटमा चाहिँ थुप्रै अघिल्ला वर्षका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ अथवा क्वेसनहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूलाई चाहिँ मिल्दछ भने कोर्स चेन्ज नभएको अवस्थामा त्यो चाहिँ तपाईँको लागि उपयोगी हुन्छ।
मैले पनि केही त्यस्ता भिडियोहरू बनाइसकेको छु। पोहोरदेखिका 2080 को लागि चाहिँ मैले थुप्रै भिडियो बनाइसकेको छु। त्यसको भिडियोहरू चाहिँ डिस्क्रिप्सनमा अथवा च्यानल चाहिँ एकचोटि भिजिट गर्नुहोला। पुराना प्रश्नपत्रलाई चाहिँ एकचोटि हेर्नुहोला। यो चाहिँ पोहोर साल आएको के अहिले आउनु भनेर चाहिँ नसोच्नुहोला, किनकि त्यसबाट चाहिँ पढ्न सक्ने सम्भावना रहेको हुन्छ। यस्ता अभ्यासले चाहिँ तपाईँलाई समय व्यवस्थापन र तत्काल निर्णय क्षमतालाई बढाउँछ। पुराना प्रश्नपत्रहरू सल्भ गर्दै जाँदाखेरि तपाईँले कुन प्रश्नलाई कति समय लाग्यो भन्ने कुरा चाहिँ आफै बुझ्नुहुन्छ र तत्काल निर्णय क्षमता बढाउँछ। तपाईँले चाहिँ त्यो चाहिँ निर्णयको क्यापेसिटी चाहिँ बढाइरहेको हुन्छ। Tips number 4, healthy lifestyle. अब तपाईँहरू परीक्षा आयो, पढ्दै हुनुहुन्छ, त्यसको अवस्थामा बिरानो हुनुहुँदैन। शारीरिक र मानसिक स्वास्थ्यलाई चाहिँ ध्यानमा राख्नु चाहिँ तपाईँहरूको लागि उत्तिकै महत्त्वपूर्ण छ। शारीरिक र मानसिक स्वास्थ्यलाई मध्यनजर गर्दै तपाईँहरूले आफ्नो पढाइलाई चाहिँ निरन्तर दिनुपर्ने हुन्छ। पर्याप्त निन्द्रा र सन्तुलित आहार तपाईँको दिमाग तेजिलो बनाउनको लागि चाहिँ महत्त्वपूर्ण छ। परीक्षा नजिकै गर्दाखेरि त्यसको लागि हेल्दी खानेकुराहरू खानुहोला, जङ्क फुड युज सकेसम्म कम गर्नुहोला। अनि तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ केही समय व्यवस्थापन गरेर पढाइको साथसाथै व्यायाममा, योगमा पनि फोकस गर्नुहोला। तपाईँको क्रिएटिभिटीलाई चाहिँ ऊर्जा प्रदान गर्दछ जसले। Tips number 5, positive mindsets. यो भनेको चाहिँ सकारात्मक सोच राख्नु हो। तपाईँसित एउटा सेल्फ कन्फिडेन्सको साथ सकारात्मक सोचाइ हुनुपर्दछ। परीक्षा जति नजिक आउँदैछ तपाईँको मानसिकता सधैँ चाहिँ सकारात्मक राख्नुहोस् कि म यो परीक्षाको लागि पूर्ण रूपमा तयारी छु, म यो परीक्षालाई सहज रूपमा पार गर्न सक्छु। यो कुनै विश्वयुद्धको लडाइँ होइन कि म यसमा डर्नुपर्नेछ। त्यसको लागि चाहिँ तपाईँले एकदम पोजिटिभ माइन्डसेट बनाएर चाहिँ अघि बढ्नुहोला। विश्वास राख्नुहोस् कि तपाईँले आफ्नो तयारी गरिसक्नु भएको छ र तपाईँ यसलाई सहज रूपमा पार गर्न सक्नुहुनेछ। नकारात्मक विचारलाई चाहिँ टाढा राख्नुहोस् अनि आफ्नो विचारलाई चाहिँ सकारात्मक कुरामा ध्यान दिनुहोस्। अब तपाईँले मोबाइललाई चाहिँ कम युज गर्ने बेला आइसकेको छ। आवश्यक कुराहरूमा चाहिँ युज गर्नुहोस्, इन्टरनेटको माध्यमबाट सर्च गर्नुहोस्, खोज्नुहोस् र पढ्नुहोस् र फाल्तु रिल्स र मिम हेरेर हाँस्ने दिन गए, किनकि यो तपाईँले अहिले पढ्ने समयमा चाहिँ फाल्तुका रिल्स र मिममा हाँस्नुभयो भने इक्जामको रिजल्टले तपाईँलाई रुवाउन सक्छ। त्यस कारणले गर्दा आजदेखि नै पढ्न सुरु गरिहाल्नुहोस्। यसको अलावा तपाईँले चाहिँ विशेष रूपमा नियमितताको रूपमा रहेर अध्ययनलाई चाहिँ निरन्तरता दिनुहोस्। जुनसुकै परिस्थिति छ त्यसलाई चाहिँ सामना गरेर अघि बढ्नुहोस्, त्यसमा चाहिँ विचलित नहुनुहोस्, इक्जामको धेरै डर चाहिँ नलिनुहोस्। स्थिर र मेहनती बन्नुपर्छ। तपाईँले चाहिँ परीक्षा आयो, पढ्नुपर्नेछ। मेहनत भनेको भविष्यको लागि हो। तपाईँले भविष्यमा केही गर्नु छ र त अहिले पढ्नुभएको छ, नत्र त आवश्यकता नै थिएन होला। यसबाट चाहिँ तपाईँले सफलता प्राप्त गर्नुहुन्छ भनेको माइन्डसेट, यस्तो माइन्डसेट दिमागमा राख्नुहोस् कि तपाईँले यो परीक्षा पार गरेपछि मेरो उद्देश्य यो हुनेछ र मैले यो काम गर्नेछु। पढाइमा निरन्तरता र कडा परिश्रम राख्नुहोस्, यसले तपाईँलाई अवश्य पनि सफलता दिनेछ। आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि कमेन्टमा सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यसै परीक्षा तयारीको लागि तपाईँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। परीक्षा राम्रोसँग उत्तीर्ण गर्नुहोला भन्दै अहिले चाहिँ यो भिडियो यही टुङ्ग्याउँदै अर्को भिडियोमा तपाईँका जिज्ञासालाई समेट्दै तपाईँको कमेन्टका कुराहरूलाई चाहिँ फेरि मनन गर्दै म फेरि नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ केही नयाँ कुरा पनि जानकारी ल्याउनेछु भन्दै अहिलेको लागि चाहिँ बिदा हुन्छु। See you again the next video. Thanks for watching.